यो 2.5 महिना, यो 2 महिना हामी सबै मिलेर पहाडको जुन यो विचारको परिवर्तनको अभियानमा लागेको छौँ र जुन जोस, जुन जाँगर छ, यो जोस र जाँगरले यसपालि साँच्ची नै पहाडमा विचारको परिवर्तन हुन्छ। हेर्नुहोस्, अघि हाम्रो सुषमा नारायणले भन्नुभयो, हामीले पहाडबाट पठाएको जो एमपीको व्यवहार छ पहाडप्रति, हिजोसम्म त तपाईँहरूले दिनरात गाउँमा विकास गर्दै गरेको एनआरजीएस रोकिदियो भन्दै थियो। त्यसपछि आएर पहाडवासीलाई पानीको दुःख छ, पानी खान नपाओस् भनेर जल जीवन मिसन पनि रोकिदियो। हेर्नुहोस्, र पनि पहाडकोले भोट हालेर पठाएन। अहिले त हाम्रो पहाडको प्रतिनिधिलाई तँ भन्नु थालेछ, तँ भन्नु थालेछ। हेर्नुहोस्, यो चाहिँ पहाडलाई तँ भनेको, पहाडलाई हेर्नुहोस्, यो पहाडलाई तँ भनेको। हामी जहिले पनि पहाडमा संस्कार हिसाबले अहिले पनि हामी जति पनि पहाडमा पोलिटिकल पार्टीहरू छौँ, जति पनि प्रार्थीहरू छौँ, भेट्दाखेरि पनि उहाँहरूसँग माइकमा जेसुकै पनि राम्रोसँगले हामी व्यवहार गर्छौँ अनि कहिले पनि माइकमा त्यस्तो कुवचन गर्दैनौँ। हेप्नु त हेप्नु, सारा टाउकोमै टेकिसक्यो, हेर्नुहोस् न, टाउकोमै टेकिसक्यो। रुदेन सादालाई त्यस्तो नराम्रो शब्द प्रयोग भनेको चाहिँ पहाडमा बसोबासो गर्ने हामीलाई, गोर्खा सन्तानलाई बेइज्जत गर्नु। हेर्नुहोस्, यसको जवाब यसपालि पहाडले दिएको हुनुपर्छ। यसको जवाब पक्का पहाडले दिएको हुनुपर्छ। हेर्नुहोस्, र पहाडमा हामीले 2017देखिको जुन यात्रा तय गर्यौँ, त्यो यात्रा धेरै सङ्घर्षमय थियो, तपाईँहरूलाई पनि याद छ। र त्यो यात्रामा हामीले धेरै इलेक्सन लड्यौँ, जित्यौँ, हार्यौँ, तर मेरो र हाम्रो समूहको सहयात्रीहरू जहिले पनि बढ्दै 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 गएको छ। हो, त्यो यात्रा सङ्घर्षमय थियो, किनभने हिजोको दिनमा भत्काउनु थियो, जलाउनु थियो, तोड्नु थियो। अहिले हामी बनाउने यात्रामा छौँ। अनि बनाउँदाखेरि कति गाह्रो हुँदो रहेछ तपाईँहरूलाई याद छ। अनि एकैचोटि बनिँदैन रहेछ। आज पनि तपाईँहरू गाउँघरमा कतिवटा कुरा बनिएको छैन होला, धेरै कुरा बन्ने पनि कतिवटा छोडिएको छ होला। तपाईँहरू यहाँ आउने जति पनि हाम्रो गाउँको प्रतिनिधिहरू हुनुहुन्छ र तपाईँहरूलाई थाहा छ तपाईँहरूले कति प्रेसर झेल्नु परिरहेछ। र पनि हामी बनाउने यात्रामा छौँ, भत्काउने यात्रामा होइन। अनि यो बनाउने यात्रामा मिरिकवासीले पनि धेरै उपलब्धिहरू पाएको छ। अनि मिरिकको एटलिस्ट म्युनिसिपालिटीको लागि म एउटा कुरा गर्छु। एलबी राई सरले 2600वटा घर बनाएको छ, 2600वटा घर मिरिक म्युनिसिपालिटीमा हेर्नुहोस्। अनि 300वटा अस्ति मात्रै जुन मिरिकमा डिजास्टर आएको थियो, म्युनिसिपालिटीमा त 300वटा घरलाई उहाँले सरकारको ब्लेसिङले गर्दाखेरि उहाँहरूले 300वटा घर फेरि निर्माण गर्न सक्नुभएछ। र 2600 र 300 2900 हुन्छ। र 2900मा 3जना जोडेर परिवारले एलबी दाजुको लगाएको गुण चाहिँ तपाईँहरूले पक्का फर्काउनु भयो भने त्यहीँ छ 7200 भोट, सात पचहत्तर, 7500 भोट, अनि त्यही भोटले जित्नुपर्ने एलबी राई सर। त्यही कारण मिरिक म्युनिसिपालिटीलाई म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, एटलिस्ट गरेको गुण चाहिँ फर्काउनुहोस्। हेर्नुहोस्, गरेको गुण चाहिँ उहाँले मिरिक म्युनिसिपालिटी धेरै अगाडि लगिसकेको छ। र तपाईँहरूले यसपालि, यो पालि पनि मिरिकले झुकायो भने तपाईँहरू आफै झुक्किनुहुन्छ। हेर्नुहोस्, झुक्किनु भयो भने तपाईँहरू आफै झुक्किनुहुन्छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो आउने इलेक्सन अझै हाम्रो हातमा 3-4 दिन छ, अझै पनि यहाँबाट गएर हामीले यत्रो लामो सङ्घर्ष गऱ्यौँ भने अझै 3-4 दिन गएर सङ्घर्ष गर्नुहोस्, अझै मान्छेलाई बुझाउनुहोस्। हामीले इलेक्सन लड्ने प्रक्रिया चेन्ज गरिदिएको छौँ। पहिला तपाईँहरूले गाउँ गाउँ कुना कुनामा गएर मुर्दाबाद मुर्दाबाद भन्नु पर्थ्यो, प्रत्येक ठाउँमा मुर्दाबाद भन्नु पर्थ्यो। अहिले मुर्दाबाद पनि भन्नु पर्दैन, जिन्दाबाद पनि भन्नु पर्दैन। गीत बजाइदिन्छु, नाच्नुहोस्, गाउनुहोस्, भोट माग्नुहोस्। यो गीतले मात्र 10% भोट बढ्छ हाम्रो। हामीलाई नमन परे पनि गीत मन परेन पनि भोट हाल्छ, त्यस्तो भएको छ यो गीत। मोबाइल खोलेको त हाम्रो गीत बजेको सुन्छु म अन्त। र तपाईँहरूलाई एउटा राम्रो परिवेश, राम्रो वातावरण हामीले बनाइदिएको छौँ पहाडभरि। झमेला छैन, झगडा छैन, पोलिटिकल मर्डर छैन, स्ट्राइक छैन, बन्द छैन। र योभन्दा राम्रो परिवेशलाई बचाएर अझै राम्रो परिवेश बनाउने भोट हो हेर्नुहोस्। र यसपालिको भोट तपाईँहरूले तपाईँहरूको मिरिकलाई हाल्नुपर्छ, अनि पहाडवासीले पहाडवासीलाई हाल्नुपर्छ, अनि हाम्रो विचारको जित गर्नुपर्छ। हेर्नुहोस्, अहिले कमान कमानमा मैले देख्दैछु, वन्दना बहिनीहरू पनि जाँदैछ, गर्दैछ। म कसैलाई डिमेरिट गर्नु चाहदिनँ। उहाँहरूलाई म एउटा रिक्वेस्ट गर्छु, तपाईँहरू उत्तेजित नहुनुहोस्, प्रोभोक नगर्नुहोस्, आफ्नो भिजन दिन देखाउनुहोस्। तपाईँहरूले मिरिकको लागि के गर्नु चाहनुहुन्छ, मिरिकको कमानको लागि के गर्नु चाहनुहुन्छ, तपाईँहरूले समस्यै मात्रै देखाउनुहुन्छ। कहाँ गयो यो भएन अरे, त्यो भएन अरे, यो बढेन अरे, त्यो बढेन अरे। र तपाईँहरूले समस्याको समाधान देखाउनुहोस् न, मिरिकलाई के गर्नुहुन्छ तपाईँहरूले। जस्तै अमर लामा सरले पढाएर सुनाउनु भयो। अनि ठुलोभन्दा ठुलो एउटा ऐतिहासिक भुल भएको छ कमानवासीको लागि, जुन चाहिँ तपाईँहरू दिन रात एक गरेर खट्नुहुन्छ अनि तपाईँहरू आफ्नो प्रोभिडेन्ट फन्ड काटेर, तलब काटेर प्रोभिडेन्ट फन्डमा जम्मा गर्नुहुन्छ नि। वन्दना राई बहिनीको लिडरसिपमा एउटा ठुलो भुल चाहिँ के भएको छ भने त्यो सुप्रिम कोर्टबाट एउटा भर्डिक्ट ल्याउनु भएको छ, जस्तो 75 इन्स्टलमेन्ट,
72।
72, 72 इन्स्टलमेन्ट, 72 इन्स्टलमेन्टमा चाहिँ उहाँहरूले प्रोभिडेन्ट फन्ड दिलाइदिने एउटा सुप्रिम कोर्टबाट भर्डिक्ट ल्याउनु भएको छ। त्योभन्दा ठुलो कमानवासीको लागि अभिशाप भर्डिक्ट कुनै पनि होइन। हेर्नुहोस्, रिटायर भएपछि 75 वर्ष मान्छे बाँच्छ, लु भन्नुहोस् त। अहिले मालिकहरूलाई त्यसले फाइदा भएको छ, किन मालिकहरूकोमा प्रोभिडेन्ट फन्डको लागि हाम्रो ट्रेड युनियन फाइट गर्दा सुप्रिम कोर्टमा भर्डिक्ट देखाइन्छ 75 वर्ष, 75वटा, 72वटा इन्स्टलमेन्टमा पाउँछ भनेर। अनि आफ्नो पैसा पनि 72वटा इन्स्टलमेन्टमा पाउने एउटा भर्डिक्ट निकाल्नु भनेको कमानको मालिकलाई उनीहरूको मालिकको फेभरमा उहाँहरूले भर्डिक्ट ल्याएको छ। त्योभन्दा ठुलो म उहाँलाई यहाँबाट पनि रिक्वेस्ट गर्छु, तपाईँले त्यो भर्डिक्ट क्यान्सल गरेको हुनुपर्छ। हेर्नुहोस्, त्यो भर्डिक्ट, किनभने त्यो अब प्रोभिडेन्ट फन्ड रिटायर भएर 72 वर्षमा त मान्छे मरिसकेर क्लेम गर्ने, जसले त समस्यामा त झन् बेसी समस्या खडा भयो त, समाधान कहाँ भयो? कमानवासीले, प्रत्येक कमानवासीले सोध्नुपर्छ उहाँहरूको आफ्नो अधिकार। प्रोभिडेन्ट फन्ड भनेको त उहाँहरूको आफ्नो पैसा हो नि त, उहाँहरूको आफ्नो पैसा हो, उहाँहरूको आफ्नो पैसा, आफ्नो अधिकार पनि सुप्रिम कोर्टमा कमानको मालिकको फेभरको लागि 72वटा इन्स्टलमेन्ट बनाइदियो, जो चाहिँ रिटायर भएर 72वटा इन्स्टलमेन्टको रिटायर भएको मान्छे देहान्त भएर जान्छ नि, देहान्त भएर चाहिँ त्यो प्रोभिडेन्ट फन्ड काम लाग्छ लु भन्नुहोस् त। त्यही कारण जति पनि म लिडरहरू देख्छु पाहाडमा, हामी समस्या छ तर समाधान खोज्नु निक्लेको, हामी समस्या देखाएर भोट माग्नु आएको होइन। हेर्नुहोस्, जहिले पनि समस्या हुन्छ हामी खडा भएको हुन्छौँ। अनि हामी मात्रै होइन, हामीले सरकार पनि यहाँनिर मिरिकमा ल्याइदिएको जब समस्या भयो, अनि सरकारले मिरिकवासीलाई प्रत्येक घर घरलाई उहाँहरूको समस्याको समाधान गरेर उहाँहरूको घर बनाउने पैसा अलटमेन्ट गरिदिएको छ। तर बीजेपी आयो, घुम्यो, समस्या सोध्यो अनि फर्केर आयो यहाँनिर। त्यहाँबाट मिरिकमा डिजास्टर हुँदाखेरि समस्या सोधेर तपाईँहरूको मिरिकमा समाधान गर्नु राजु बिष्ट फर्केर आयो यहाँ। र यसपालि मिरिकवासीले तपाईँलाई म रिक्वेस्ट गर्छु, समस्या देखाउने होइन, समाधान गर्नेलाई भोट हाल्नु, समाधान गर्नेलाई। अघि एलबी राई सरले भन्नुभयो नि, यहाँबाट तपाईँहरूले मिरिकवासीलाई राम्रो भोटले अमर शर्मा सरलाई जोतायो भने उहाँहरूले गएर धमाससँगले गएर गभर्मेन्टलाई भन्नु सक्छ।